आजको सब्जी यही हो बरे।
यही हो।
यसो मासु ल्याइदिउँ के हो?
पर्दैन पर्दैन मासु, कति खाने मासु दिनकै।
तर यो पनि बनायो भने मिठो त मिठै हुन्छ।
मिठो भइहाल्छ नि, मिठो नहुने के छ र, राम्रो गरेर पकायो भने।
के हो चालामाला तपाईँको?
के भन्नु हो, यो बसिरहेको।
मैले अघि त्यत्रो बोलाएको त मुरे सुने होइन, त चाहिँ नि के गरेर बसेकी हो भिनासँग?
कस्तो के गरेर बस्छु र, साग केलाएको छु, तपाईँको बुढा आएर यहाँ छेउमा बस्नुभएको, मैले के गर्छु
ए बाबा,
थाहा छ थाहा छ तेरो नियत मलाई।
र?
तँलाई त अर्काको त उही पोइ के भिनाजु जेठाजु देख्नै हुन्न, तेरो नियत कस्तो छ भन्ने कुरो मलाई थाहा छ।
नचाहिने कुरा नगर्नु है दिदी तपाईँ,
के गर्नु खोजेको?
के भन्न खोजेको नि, उहाँ पोइ नामर्दा छ, बच्चा जन्माउन सके छैन यसको, अनि त्यही भएर यो अर्काको पोइ जेठाजु भिनाजु खोज्दै हिँड्छे। मलाई तेरो नियत थाहा छैन र?
नचाहिने कुरा नगर्नु है दिदी, दाजु बहिनीको जस्तो सम्बन्ध छ।
के नचाहिने कुरा छ दाजु? अनि त्यसरी उहाँ नारेर टाँसेर बसिरहेछिस्, अलिकति लाज शरम छैन?
अब तपाईँको पोइ आएर यहाँ छेउमा बस्छन् त मैले के गर्ने?
त्यस्तो अपराध बोल्नु हुन्न क्या, कस्तो रहेछ
अपराध रे, केटा त केटा भइहाल्छ नि, तँ अलिकति यसरी पन्छेर बस्न सक्दिनस्?
पन्छेकै छु त के म काखमा बस्न गएको छु र?
अचम्म, मेरो अगाडि चाहिँ नि ऊ ठिक्क पार्छेस्, भित्रभित्र के के भनेर कहाँ कहाँ भेट्न जाने, कतै लगेर चाहिँ नि मजाले अँगालो हालौँ अनि एउटा केही स्वार्थ पुरा गरौँ भन्ने चाहिँ सोचेकी छेस्। तेरो नेत न मलाई थाहा नभए हो र तँ कति छेस् भन्ने कुरो
हुन त आफ्नो पहिले को हेला भएपछि सबैको हेला भइन्छ भन्थे, हुन नि हो रहेछ यो कुरा चाहिँ, तर मलाई यस्तो अनावश्यक कुराले टर्चर दिने काम चाहिँ नगर्नु। हेर्नु मलाई
थाहा छ थाहा छ। तँ बाहिर हेर्दा जति सोझी छेस् नि भित्र त्यस्तै कालो छ तेरो करतुत। आफ्नो पोइबाट सन्तान हुन सकेन अनि अर्काको पोइ अँगालौला अनि बच्चा जन्माउला, यसको सोच त के के छ के के छ।
बाबा, धेरै ठुलो कुरा नगर।
तपाईँ नगराउनु धेरै थारी।
कति अनि अपराध मात्र बोल्छ,
कति टाँसेर गएको त त्यो काहीँ नभए
जानु त तपाईँको बुढीसँग गएर टाँसिनु जानु।
बस्दा के हुन्छ? यसो बसेको बोलेको सँग काटिहाल्नुपर्छ, त्यही पनि आफ्नो बुहारीमाथि।
त तपाईँ चुप लाएर बस्नु। बाउले के माया गरेर यहाँ राख, तपाईँ भैमान भाँडा कुकुरलाई टाढा नहुनु, तपाईँ पनि आफ्नो ठिक ठाउँमा बस्नु। यो कसो घर हो
मलाई त हाम्रो घर हो, मेरो घर हो,
तँलाई भने होइन, यो कोही भनाउँदोलाई भने नि तँ त तँ भइहालिस् नि।
तँलाई नै थाहा होला नि कसको घर भनेर।
अहिलेसम्म एउटा सन्तान दिन सकेकी छैनस्।
के मैले नदिया हो र? म मेरो तर्फबाट मात्रै सन्तान हुने हो, माइतै बसेर पाउँथेँ होला। हस्पिटल गएर त्यत्रो रिपोर्ट आएको तपाईँकै भाइबाट नभए हो।
हो त्यही मेरो एउटा भाइको जहिले पनि त्यही एउटा भन्न जानेको थिइस्, एउटा गल्ती त्यही मेरो भाइको छ। के थाहा मेरो भाइलाई दोष लाएर न तैँबाट नभएको नि हुनसक्छ नि त।
त्यही त मैले पनि
त्यही भएर अर्काको पोइ यसलाई त देख्नै हुन्न गाउँको, तपाईँले मात्र होइन अरू पनि जेठाजहरू यसलाई देख्नै हुन्न। यो कति छ यो
हेर्नु, मैले सछु, अत्याचार नगर्नु है दिदी।
अत्याचार नहुनु।
मैले फेरि
यस्तो हुने नहुने कुरा नगर।
हेर न, ओहो हो सपोर्ट बोले बुहारीको आमामामा,
अनि
मेरी बुहारी हो बुहारी, मैले जेसुकै भनौँ यसलाई, मेरो भाइ बुहारी हो।
मेरो पनि बुहारी नै हो।
हुन्छ बुहारी सोच्या छौ तिमीले, म हुन्जेल अहिले बुहारी सोचे, म नहुँदा यहाँ फुसुर फुसुर के के कुरा भइरहेको थियो मलाई थाहा छ।
तपाईँलाई त यस्तो शङ्का लाग्नु यस्तो गर्नु त डिप्रेसनले यस्तो हुन्छ। हेर्नु यो
हुन्छ डिप्रेसन, तँ चाहिँ डिप्रेसनमा पर्नलाई होला नि, अर्का हामी दुईजना मिल्या देखेर चाहिँ नि।
मनोरोगले अनेक थरीको समस्या निकाल्छ। त्योभन्दा बरु तपाईँ जानु एकचोटि हस्पिटल।
किन उभिया नि टाँसेर साग केलाइदिए भयो नि, किन उभिन पर्यो नि? मेरो अगाडि ठिक्क पारे राख्न, यी कहाँ राखेर भिनासँग तरकारी केलाएर बस।
पहिला यस्तो ठुटोना बजा थिएन, खै के भएको हिजो आज धेरै ठुटोना अलिक चर्को बोल अलिक भएको छ।
तिमीहरूको चाला माला देखेर क्या यी नियत हेर न, नियत उहाँ भिनाजु भनेको चाहिँ लपक्क भकिसे बुहारी।
तपाईँलाई चाहिँ डिप्रेसन भएको।
आमाजुको पोइ भनेपछि अलिकति हामी त परै बस्छौँ, हामीलाई त लाज हुन्छ आफ्नो भिनासँग बोल्नलाई।
ल बरे म आएर यो डिस्टर्ब भयो, म गएँ।
बोल्ने मान्छे भने मेरो अगाडि बोल न, राम्रो नेत भई यसरी लुक्क परेर भाग्छ त।
अब के गर्ने, के थाहा त तिम्रो पोइ किन भएको? मैले भगाए हो र?
तँ धेरै ठुल्ठुलो कुरा नगर, अलिकति राम्रोसँग उ गर।
आफ्नो पोइले आफै हातमा लिने हो नि।
ए मेरो यो आमाजु दिदीको पोइ हो, मैले यस्तो गर्नुहुन्न, म यहाँ आमाजुलाई खुसी पार्नुपर्छ भन्ने तेरो अलिकति सोच छैन?
जुन भन्ने बिहे गरेर आएको आफ्नो पोइ त खुसी छैन, जब अमाजु र नन्दलाई खुसी पारेर के हुने हो र?
हो त्यही सोच भएर त बिग्रियो नि तेरो।
आफू त खुसी हुन सके छैन, दुनियाँलाई खुसी पार्ने ठेक्का ल्याएको छु र मैले सके।
तँलाई मेरो भाइले माया गरे भए त तँलाई हामीले नि माया गरिहाल्थ्यो, मेरो भाइले फुट्ने आँखाले हेर्दैन, त्यही भएर हामी त झन् तँलाई के को हेर्ने नि तँलाई।
त्यो तिम्रो भाइले आफ्नो नामर्द लुकाउनलाई मलाई उ गरेको नि, ऊबाट सन्तान नहुने मलाई चाहिँ खिनखिन। यदि
त्यो केलाउन नि अलिक किरै माडी कि क्या परेको कुरो, अलिकति हेर लाई किरा देखिस् त्यहाँ के हामीले किरा खाने नि विचार छ तँलाई?
मरो कहाँ खोइ लाइकिरा हेरेकै हो त्यो बेलामा त।
यस्तो पहेँलो छ के हेरे कि? बरु सक्दिनँ भन्,
म त फालेको हो के चोडाएर,
बरु सक्दिनँ भन्, म केलाउँछु, म केलाएर बस्छु, मै पकाएर खानिदिउँला।
त्यही भान्सामा आफै टाँसिन नपाएर त आएर यति भाँती गरेको हो नि। टाँसेर बस, बाहिरको काम गर्न भनेपछि मरिगए जस्तो गर्ने, घरको काममा मात्रै गर्न खोज्छ, मिठो मिठो पकाएर भित्र होरप्नलाई
कति नै हेर साग पनि दुई छाक लाउनु बिहान बेलुकालाई पुरै एकै छाक पकाएर मन लागि
के लाएर मैले घप्लक्क खाने हो र? राखौँला त।
अर्काको बाउको सम्पत्ति एकै दिन सत्यानाश पारिदिउँ भनी सोच।
तिम्रो छोरी जाबोले माइत आएर मेरो बाउको भन्न पर्दैन, आफ्नो घर गएर सम्हाले हुन्छ।
किन भन्दैन हाम्रै आफ्नो माइतीको आफ्नै भएन यो। यस्ता कहाँ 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 आएर हेर, दुई छाक हुने साग एकै छाक बनाएर पो परेको कुरो, त्यो पनि अलक्षिने काहीँ नभए ल सन्तान त दिन सकिन सकिन, भएको सम्पत्ति पनि सत्यानाश पानी। यसलाई त के गर्नु? हुन त अब भाइले त यसलाई दिदी तपाईँले जे भन्नुहुन्छ त्यही गरौँला भनेको थियो, होस् न त होस् भनेर माया गरेको त अब भाइले जे जे भन्छ त्यति मान्छु म त। सबैलाई पहेँलो त साग कुहिया जति हालेर मरेको अलक्षिणी।
किन बोलाउनु भयो बा भन्नु त?
अब बाबु
हजुर।
अब किन बोलाउनु भन्नु नि, अब एउटा सानो सानो सल्लाह गरौँ भने अब तेरो बाट सन्तान भएन पिर्न मान,
भएन त नि बा, अब के पाप गरियो खै, के पाप भएछ मबाट त्यस्तो सन्तानै नहुने।
तँलाई अब तँलाई म जसरी भए भने
अँ।
कुनैसँग कन्ट्याक्ट गरेर हुन्छ कि कुनैसँग चोरेर हुन्छ कि तपाईँलाई अर्काको बच्चा भयो भने तँलाई ल्याएर राखिदिउँला कि पिर्न मान।
ए बाबा, अर्काको बच्चा अर्काको खुन ल्याएर कहाँ राम्रो हुन्छ त बा? आज नभए भोलि उसले आफ्नो जात जनाउँछ, उसको खुन जनाउँछ, उसले कस्तो खालको चाहिँ परिवारबाट कस्तो मान्छेको खुन परेको हुन्छ, त्यो मान्छेको स्वभाव मसँग मिल्छ मिल्दैन। अब अर्काको बच्चा ल्याएर कहाँ आफ्नो बच्चा जस्तो हुन्छ त नि बा?
ए बाबु हुन्छ क्या, अब ठुलोमा ल्याउनु हुँदैन, सानोमा सालनाल दिनबाटै कन्ट्याक्ट गराएर म चोरेर ल्याएर तँलाई ठ्याक्कै राखिदिउँला के पिर्न मान।
त्यो त हो, वातावरण हामीले जति राम्रो दिए नि कुनै कुनैको आफ्नो बाउआमाको स्वभावबाट आएका हुन्छन्, त्यही भएर तिनीहरूसँग भोलिको दिनमा कुरा मिल्दैन, झन्झट मात्रै हुन्छ, लडाइँ झगडा हुन्छ। फेरि अर्काको बच्चा चोरेर ढाँटेर लिएर आएर अर्कालाई पनि उनीहरूको बाबुआमालाई कति पीडा होला। यस्तो नचाहिने कुरा र दिमाग नलाउनु के बा। अब खै के भयो के भयो, अब मबाट भएन, अब कुन जुनीमा मैले चाहिँ पाप गरेर छु।
बाबु पाप त तैँले होइन नि, पाप त मैले गरेको छु नि।
हजुर। के पाप गर्नुभयो र बा? मलाई जन्म दिनुभयो तपाईँले, हुर्काउनु भयो, बढाउनु भयो। पाप त मैले नै हारेर जुनी लिएको होला नि, मेरै कर्म बिग्रेर होला अब यस्तो भएको।
होइन होइन, मैले चाहिँ पहिला अब मेरो बल वयसमा उमेरमा के गरेँ भने दुनियाँको अब जग्गा मिचेँ होइन, अर्काको चाहिँ साँझ मिचेँ, अनि फेरि आफ्नो भैँसी डोर्याउँदै गएको जाँदाखेरि भिरबाट लडेर मऱ्यो, त्यही भएर त्यो पाप लाग्यो क्या। पिर्नमान तँ चुप लाएर बस, म बाउ छोराको सल्लाह मिलेपछि संसार हुन्छ कि?
त्यो त हो, तर अब ऊ बेलामा जे जे मिचे पनि जे जे गरे नि गर्भवती भैँसी पल्टाए त भन्नुहुन्थ्यो पहिला पनि, अब काटेर खाए पनि भन्नुभयो, अब जे जे गरे पनि यस्तो नि त बा। अब फेरि अर्को बाउ छोरा मिलेर फेरि त्यस्तै नराम्रो कुकर्म त गर्न भएन नि, अर्काको बच्चा चोर्ने ढाँट्ने भन्नुहुन्छ, त्यसो त गर्न भएन बा।
हुन्छ क्या हुन्छ। तँबाट नभएपछि तँलाई एउटा जीविका चलाउने एउटा यसो खाने बाटो मायाको गुण जहाँबाट भने ल्याएर ठ्याक्क राखिदिएपछि त्यसको मुख हेर, त्यसलाई पढा ठुलो बना। पापको कुरा गर्छस् भने अब मैले जोखिममा ल्याएको छु सबभन्दा ठुलो, अर्काको जग्गा मिच्याएको छु, अर्काको साँझ मिच्याएको छु, अर्काको अब ल्याएको पैसाहरू पनि तिरेको छैन, त्यस पछाडि
त्यो त त्यो बेलाको पाप, अब त्यो बेलाको पापले अहिले यस्तो भएको छ, फेरि अब गरेको पापले फेरि अझै झन् पछाडि हान्ने गर्ला बा। भयो हुन दिनु, त्यो कुरातिर नजाम भयो, त्यस्तो टेन्सन नलिनु।
त्यो हुँदैन। अब भैँसी डोर्याउँदै लिएर गएको थिएँ बाटोमा, साँग्रो बाटो थियो, भैँसी खुट्टा खसेर स्वाट्टै तल पुगेर लडेर मरिहाल्यो।
अब त्यस्तो
अनि
तपाईँले पनि त गाभिना भैँसी त्यत्रो पेटसहितको अलिकति सानो बाटोमा पेटले ढकलेर जान्छ, अलि सानो बाटोमा लैजान्छु, अलि ठुलो बाटोमा लैजान्छु, राम्रोसँग लैजान्छु भन्न पर्थ्यो। अब तपाईँले नि बुद्धि नपुऱ्याएर त्यसरी गाभिना भैँसी पल्टाएर अनि फेरि काटेर खाने
होइन क्या कुरा,
के हो त बा?
अब पहिला मलाई मासु खानु मन लागेको थियो, मासु खानु मन लागेको ठाउँमा अब बाटोमा भैँसी घिसाउँदै लात्ताले हानेर मैले पल्टाइदिएँ हो बाबु, त्यही हो पाप।
त्यस्तो कुकर्म पनि गर्ने है बा तपाईँले?
अब खानु मन लाग्यो, भैँसी साथमा थियो, मेरो पाला लात्ताले हान्न पल्टाएपछि बन्डङ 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 तल पुग्यो पल्टेर, अनि काटेर खाइदियो।
अब लात्तले हान यस्तो हो नि त बा, खान मन लाग्थ्यो भने 1-2 किलो काटेर खानु पर्थ्यो, राँगाहरू हुन्छन्, राँगा काटेर खाम भन्नु पर्थ्यो हजुरबालाई।
तपाईँले आफ्नो मर्जीले अब त्यस्तो गाभिनो भैँसी पेटमा बच्चा सहितको त्यो त पाप हुन्छ नि, खानु मन लागे पनि त्यसो गरेर त्यस्तै त्यही कारणले होला बा। अब म त तपाईँको यो कुराहरू सुनेर सुन्नै सकेन बा। अब यस्तो बच्चा चोर्ने के गर्ने, अर्काको बच्चा उठाएर ल्याइदिने भन्ने कुरा चाहिँ नगर्नु होला बा, यो राम्रो कुरा होइन, मलाई ठिक लागेन।
ल अब बाउ छोरा भनेर सल्लाह गरेको, अब बच्चा छैन भने पिर मान्यो, पिर नमान भन्दाखेरि पनि त्यता पनि स्वीकारेन। अब मलाई मासु खानु मन लाग्यो, भैँसी डोर्याउँदा लातले हाने पल्टेर पल्टाउँदा बुन्डुङ बुन्डुङ पल्टेर तल पुगेपछि खुट्टा भाँचिएको, खुट्टा भनेपछि काँटा खाएको। अब त्यस्तो पाप गऱ्यो। त्यतिखेरको जुगमा त अब पैसाको धेरै समस्या थियो, बरु आफूले गरेको उत्पादन अब भैँसी भयो, खसी बोका भन्दा पैसा महँगो थियो। अब पैसा पाएको थिएन त्यतिखेर, पैसा कमाउनु पनि सकेन। मैले खान मन लाग्यो, मैले लातले हाल्ने पल्टेँ, मारिदिएँ। त्यही पापको परिफल फल्या हो कि अब र लायो हो कि अब के हो कि, म त के पनि बुझ्नु सक्दिनँ। अब छोरासँग सल्लाह गर्दाखेरि छोरा बटेर हिँड्यो, के गर्ने अब, जति सम्झाउँदा पनि सम्झिँदैन, जति भनेको कुरा नि सुन्दैन। कस्तो दिनमा जन्मिएछ यो छोरा, अलि राम्रो साइजमै जन्मिएको थियो भन्थ्यो, अहिले आज अप्ठ्यारो अप्ठ्यारो घाँडो घाँडो कुरा पो गर्नु थाल्यो।
शीत परेर नि बाटो नि चिप्लो होला, लड्ने हो कि के हो, यो धारो नजोड्नाले नि साह्रै दुःख हुने भयो। खुर्कीले खुर्किलाहन् बाटो पनि चिप्लो उत्तिकै। प्याज रोपिसकेछन्, यो प्याज त माघतिर रोप्थे पहिले पहिले त, अहिले त काम नभएर होला।
होइन ए बिना, अनि तँ त के मलाई बोलाउँदै नबोलाई पानी ल्याइसकिछस् त पँधेराबाट?
हजुर बोलाउनु त भनेको थियो क्या पार्वती दिदी, तपाईँकै घरबाट आएको हो। अब तपाईँहरूको घरमा फेरि साह्रो जत्तिकै च्याउ च्याउ यत्तिकै थियो, तपाईँको बुढो त्यो बुहारी यत्तिकै ख्याउ ख्याउ हुनुहुन्थ्यो। अब मैले बोलाऊँ भने फेरि अब मैले भाँडिदिएको जस्तो हुन्छ, मैले अब कुरा लाएर उचालेको जस्तो हुन्छ, मलाई दोष लाउलान् भनेर म त यत्तिकै नबोलाइआएको हो क्या।
के कुरामा भाँड्नु नि तैँले, के गर्छेस् र तैँले? एक वचन बोलाएकी भए त त्यस्तो कसैले भन्दैन है।
के भन्न सकिन्छ र, अब छरछिमेकीले यस्तो गरे भने जस्तो हुन्छ क्या।
ए हाम्रो घरको कुरा अर्कै छ क्या, घरको कुरा अर्कै छ, तैँले भाँडेर तँलाई थाहा छैन र?
के अर्को हो र, थाहा त छैन मलाई त, त्यही भएर त सोध्दैछु त नि। कराएको चाहिँ सुनेको थिएँ, सबै क्लियर कुरा चाहिँ सुनेन क्या मैले, च्याउ च्याउ गरिरहनु भएको थियो होस् भनेर।
सुन्न सुन्न, ए त्यो काहीँ नभए कि हामी त बुहारी बनाउँदी त मेरो पोइसँग लाएर बर्बाद घरै डामाडोल पाली जति छ नि त्यो कुरा।
हजुर पैसँग?
अनि त्यही कुरामा पो त झगडा परिरहेको त।
तपाईँको पोइ त अनि भिनाजु पर त, के नचाहिँदो कुरा गर्नुहुन्छ क्या पार्वती दिदी, होइन होला क्या?
त्यही तँलाई त्यही भएर त बोला, तैँले उ गरे त ढाड के भन्छ, तैँले भड्काकी जस्तो हुँदैन, तैँले पनि त कुरा थाहा पाउँथिस् नि। यहाँ अर्कै कुरो छ, उसको बच्चा भएन भनेर मेरो पोइ सोझो, मेरो पोइले त एउटै ऊ के भने जस्तो टुनामुना लाग्यो हो कि के गरेर हो र एकोराएर त्यो मेरो पोइको त पेट बोक्न पायो भने त उसलाई के के नै होला जस्तो।
हो र, आमा गाउँै बेइज्जत हुन्छ त पार्वती दिदी त्यस्तो भयो भने त।
आमामा यति बेजत रे, मलाई त मर्नु कि बाँच्नु भइसक्यो, मेरो घर त बर्बादै पाली जस्तो भयो। अब यस्तो कुरो आफ्नो भाइलाई भनौँ भने कसरी भनौँ, त्यसले पत्याउँदा नि पत्याउँदैन, बाउलाई भनौँ भने पनि भन्छु भन्छु आँटै आउँदैन। लौ न के गर्ने?
ए त्यसो भए तपाईँले भन्न सक्नुहुन्न भनेदेखि तपाईँको भाइलाई मैले भनिदिउँ त?
अन्त फेरि तैँले भन्दाखेरि मैले नै भन्न लाएको जस्तो, मैले नै सिकाएको जस्तो, त्यो भाइले बिचरा उसको दिमागमा के असर पर्ला, कसरी चाहिँ भन्ने त?
होइन, अब तपाईँले भन्नुभएको होइन, भन्नुभएको भन्दिनँ, तर मैले अर्कै तरिकाले यस्तो यस्तो हो अरे नि त दाइ, के हो कुरा भनेर भनिदिन्छु नि त।
हो ल त्यही त तैँले ठिक भनिस्।
भोलि हाम्रो गाउँकै बेइज्जत हुन्छ क्या फेरि।
ल मैले चाहिँ भन्न लाएको नपारेर पुरै घुमाएर क्या यहाँ आएको भन्ने पुरै अब मैले नै थाहा पाएको, मलाई फलान अरूले नै भनेको भन्ने जस्तो हिसाबले मिलाएर भन्छौ भने चाहिँ भनिदेऊ न त। अब अति नै किनभने मेरो घर अब घर बिग्रिनु भनेको मेरो भाइको घर बर्बाद हुनुभयो, बाउको हुनुभयो, गाउँले दुनियाँ गाउँले नै गनाउने भयो नि।
हो नि, अब तपाईँहरूको इज्जत जानु भनेकै हाम्रो इज्जत जाने हो। त्यही त, घर त गयो गयो क्या, घरबार त बिग्रियो बिग्रियो, अब गाउँै लाज मर्दो क्या आमाजु भिनाजुसँग अब।
अस्ति भने फेरि कहीँ केटो पाइन र मेरै पहिले ताकी कि भने के भयो कि भने।
त्यही त नि।
ल ल ल अब जस भन्न चाहिँ सम्झाइदे, तर मैले नै सिकाएको जस्तो नहोस् भाइलाई है।
हुन्छ
बिचरा अरूभन्दा नि मेरो भाइको मलाई साह्रै भाइ नै पागल भएर डिप्रेसनमा जाला जस्तो भयो कि मेरो भाइ, त्यो अलक्षिणे काहीँ नभएकीले गर्दा त हुने भए नि।
हुन्छ म मिलाएर हो नि। अब
के गर्नु र? ल ल गरम भयो होला, ल तिमी जाऊ है, ल मिलाएर मिलाएर कुरा गर ल है।
त्यस्तो कुरा भएपछि त अब अलिकति डरै हुन्छ क्या, अलिकति तनाव त भइहाल्छ नि होइन? ए हस् हुन्छ, म भनिदिन्छु नि त।
ल ल ल ल अब यसले के गर्नु, मिलाएर भन्ने हो कि नभन्ने हो?
के जमाना आयो, के जमाना आयो। अब यदि साँच्चीकै हो भनेदेखि त यो गाउँै सबै बेइज्जत हुने भयो क्या। लाजमर्दो के जमाना आएको होला। अब नगर्नु गरेको भए बरु अरूसँग गरे भए हुन्थ्यो, आफ्नै आमाजु भिनाजुसँग। हुन त त्यो सुनिता फेरि यसो हेर्दाखेरि त त्यस्ती जस्तो त लाग्दैन। अब खोइ के अनुहार हेरेर कसरी थाहा हुने हो र? अब यत्तिकै त फेरि यो दिदीले त्यस्तो नभन्न पर्ने हो। अब आफ्नै भाइ बुहारीको कुरा, अब आफ्नै बुढाको कुरा, अब नभई पनि के भनिन् होला। अब भर पनि अब असम्भव कुरा, अब यो बोल्न पनि पाप लाग्ने जस्तो कुरा हो क्या। के हो के हो, म त भेटेँ भने त त्यो सुमन दाईलाई त सम्झाइदिन पर्ला। यस्तो त यो बेइज्जत गरेर त भएन।
यहाँ भाइ घस एउटा भाँचेर अलिअलि सुकाम कि भनेर लाएको छु। कोठा आएको थिएँ अनि ठिकै छ, राम्रै छ भनौँ। के राम्रो छ भन्ने के नराम्रो छ भन्ने दिक्क लाग्छ है। अब आफ्नो पोइले खासै राम्रो नगरेपछि चाहिँ पहिले अलिअलि हेप्ने भएपछि चाहिँ घरमा हुने नन्द आमाजु गाउँले सबैले हेप्दा रहेछन्। अब त्यही त, अब कसलाई के भन्ने के। अब बुढा बिहा गरेपछि छोरी मान्छेको जिन्दगी चाहिँ बुढाकै हातमा हुँदो रहेछ। सुरु सुरुमा बुढाले उ गर्दाखेरि कसैले केही भन्थेनन्। अब त्यही हस्पिटल गएर बुढाबाट बच्चा नहुने भन्ने भएपछि अब उनलाई आफै आफैमा ऊ भए अनि मलाई नि शङ्का गर्ने, नराम्रो भन्ने। खै यार के हो के हो।
होइन, तिमी काम गर्न आएको कि मेरा कुरा काटेर बस्न आएको हौ?
तपाईँको कुरा के काटेछु र हौ मैले? छ्या
दुनियाँ फोनमा भुलेर दुनियाँ नाना थरी कुरा गरेर घरका कुरा गरेर बस्न आएको हो कि आफ्नो काम गर्न आएको हो त?
राख कान्छी, अहिले म पछि फोन गर्छु है। काममै आएको हो, अब फोन आयो त काम गर्न आउँदा अब नउठाउने कुरा भनौँ, मोबाइल बजेपछि सुने उठाएँ, किन खालि न्यु खोज्ने मात्रै कुरा गर्नुहुन्छ र तपाईँ?
उठाएर नि सकारात्मक कुरा गर्न सक्दैनौ?
सकारात्मक त नकारात्मक चाहिँ के कुरा गरेछु र मैले? तपाईँले कुनै दिन मसँग आएर सकारात्मक कुरा गरे पो मैले नि सकारात्मक कुरा गर्ने हो त।
सकारात्मक कुरा गर्नलाई तिम्रो सकारात्मक व्यवहार हुनु पर्यो नि।
त्यही त मेरो बेहोरा छैन।
काम गर्न आएको मान्छे खुरुखुरु काम नगरेर दुनियाँसँग फोनमा बोलेर बस्ने हो?
अनि के दुनियाँ छ भनेको को छ?
एक घन्टा भइसक्यो।
म मेरो बहिनीसँग नबोल्ने?
बहिनीसँग बोल्ने टाइम टेबल हुन्छ, आफ्नो दाजुभाइ आमा बुवासँग बोल्ने पनि टाइम टेबल हुन्छ।
कस्तो टाइम टेबल हुन्छ र? नचाहिने कुरा नगर्नु के, यसै त टेन्सन भएर यहाँ मान्छे मर्ने कि बौलाउने भने जस्तो भए।
टेन्सन तिमीलाई मात्रै हुन्न, हामीलाई नै हुन्छ।
त्यही त, तपाईँलाई टेन्सन भएपछि चाहिँ घरभरि सबै अँध्यारो पार्ने, सबैलाई टेन्सन दिने होइन?
के अँध्यारो पारेछु र?
अँध्यारो त पार्नु भएको छ नि, उज्यालो चाहिँ के पार्नु भएको छ?
तैँले चाहिँ के उज्यालो पारिसेस् र?
रिस उठ्ने हुन्छ नि त एउटा तरिका।
तेरो बेहोराले गर्दा नि अँध्यारो मन लाग्छ क्या।
मैले चाहिँ के बेहोरा गरेछु र?
दुनियाँ गर्छस् त, मबाट कमजोरी भयो भन्ने थाहा छ क्या रे? अब दुनियाँ
मैले के भनेछु त? तपाईँबाट कमजोरी भयो मलाई के, म तपाईँ चाहिएन भनेको छु र?
त्यस्तै व्यवहार भन्न किन पर्यो, व्यवहारले देखाए भइहाल्यो नि।
भइगयो त। तपाईँले सोचेको हो कि? न मैले व्यवहारले देखाएको छु, न मैले भनेछु। कसको बच्चाहरू लड्लान् फेरि?
जाउ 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 बाबु नानीहरू,
किन त्यस्तो मान्नुहुन्छ कि तपाईँले? यार मलाई कति टेन्सन दिएको छ।
मानेको होइन गरेको हो क्या।
तपाईँको सोचले आफू आफूलाई, तपाईँ आफैलाई नकारात्मक सोच्दा सोच्दै सोच्दा सोच्दै तपाईँ ऊ हुनुभएको छ के। हेर्नु यो गाउँ ठाउँ, यो समाज, यो परिवार, यो परिवेश सबै यस्तै छ यहाँको। तपाईँलाई नि नकारात्मक गराएको छ, मलाई नि नकारात्मक गराएको छ। हामी दुवैजना सोच्दा सोच्दै डिप्रेसनले।
जन्मेदेखि यत्रो भइसक्यो, यत्रो बेरसम्म कसैले नकारात्मक गराएन, आज आएर तिमीलाई नकारात्मक लाग्यो?
मलाई लागेको होइन के नकारात्मक छ यो समाज, के गराइदिएछ त्यस्तो।
कसरी छ दुनियाँ संसार बाँचेका छन् है, दुनियाँलाई कसैलाई नकारात्मक छैन, तिमीलाई नकारात्मक भयो।
तपाईँको दिमागमा भरम छरेछन्, तपाईँको दिमागमा भरम छरेछन्, तेरो स्वास्नीले तँबाट नहुने भएपछि तेरो स्वास्नी पहिला जान्छ भनेर मलाई भरम छरेछन्।
दुनियाँको कुरा सुने होइन कि तिम्रो व्यवहार हेरेर भनेको हो मैले।
मैले के व्यवहार गरेछु त नि? म मरौँ?
के चाहन्छौ तिमी भन,
मैले के चाहन्छु? हामी त ऊ अन्तै गएर बसौँ हिँड्नु, यहाँ गाउँमा बसेर त्यहाँ घर बसेर हामीलाई हाम्रो सम्बन्ध नि।
कहाँ अन्तै बस्ने हो घर यहाँ भएपछि?
कोठा खोज्ने, जाने, काम गर्ने, भाडामा बस्ने, भाडा तिर्ने, भविष्यको बारेमा केही सोच्ने, घरै हल्लिने, रक्सी खाने।
बाउले यो उमेरसम्म हुर्काएर यही घरमा हुर्काए बढाए पाले, अब बाउको बुढेसकाल लाग्यो, उनलाई अब स्याहार सुसार गर्ने बेला भयो, म चाहिँ चट्ट छोडेर भाडामा बस्न जाने?
ए भगवान्, छ नि त दिदी भिनाजु बा हेर्ने भनेर त दिदी भिनाजु आएर बसेछन् त।
ए तिमीहरूले हेर्छन्, चेलीबेटीले हेर्छन् कि हामीले हेर्ने हो?
अनि नहेर्ने भए किन आएर बसेछन् त नि चेलीबेटी त्यहाँ घर?
कर्तव्य कसको हो? तिनीहरू त उनीहरूको आफ्नो राम्रो नभएर आएका हुन् बस्न। एकछिन यहाँ गाडी आयो,
कति टेन्सन दिएको होला।
मान्छे भएपछि बुझ्न पर्छ नि, दुनियाँले हाँस्ने बाटो गराउनु भएको के।
नबोल के एकछिन, यहाँ दुनियाँ मान्छे हिँडेकोलाई सबैलाई सुनाऊ।
कुन सा थाहा नपाएको हुन्छ नसुनाउनलाई, दुनियाँलाई थाहा छँदैछ। हेर्नु यस्तो हुन्छ कि आज उसले एउटा कुरा भन्छ, भोलि उसले एउटा कुरा भन्छ।
हेर दुनियाँ कुरा नगर। यो सहरमा चाहिँ कसैले भन्दैन, बजारमा गएर कोठामा भाडामा बसेपछि यहाँ बाउले गर्दा हामीले गर्दा सबै तिमीलाई आफ्नो मान्छे हामीले चिनेका मान्छे छन्, बाटोघाटो हिँड्दा केटाहरूसँग बोल्दा पनि थाहा हुने भयो, उसले भन्देला र उहाँ गएपछि त मजाले मलाई काममा पठाएर आफू स्वादक दुनियाँसँग भेट्दै हिँडौँला भनेर हो, त्यही सजिलो भयो होला भनेर हो।
तपाईँले मलाई यसरी आफ्ना मान्छे हुन्न न, ती सानो
तिमी जाऊ के जाऊ, बिहा गरेर जाऊ, अन्तै तिम्रो आफ्नो बालबच्चा हुन्छ, तिमी गर, तिमी त्यही सोचेको हो, मैले थाहा पाइसकेँ तिम्रो कुरा अनुसार।
मैले बिहे गरेर जान्छु भनेछु।
होइन भने यो घरमा
जति बुझाए नि बुझ्ने होइन क्या। तिमी त आफै भित्र सोच्दा सोच्दै आफै डिप्रेसनमा परेर तिमी यस्तो भछौ नि, तिमीलाई डिप्रेसन छ, तिमीलाई असह्य भछ कि जब रिपोर्ट आयो नि हस्पिटलबाट कि तिमीबाट बच्चा हुन्न भन्ने, अनि तिमीलाई असह्य भछ के तिमीलाई।
छैन छैन मलाई डिप्रेसन, मलाई केही डिप्रेसन छैन, तिमीलाई छ डिप्रेसन। असह्य असह्य होइन, तिमीले गर्दाखेरि हो क्या, तिमीले देखाएको व्यवहार जुन रिपोर्ट आयो नि त्यसपछिको तिम्रो व्यवहारै छुट्टै छ, तिम्रो चाहिँ गराइ बोलाइ सबै कुराहरू छुट्टै छ।
अनि त्यो रिस जति चाहिँ तिमीले म माथि पोखेछौ। त्यो व्यवहार छुट्टो छैन, तिम्रो सोचाइ चाहिँ छुट्टै छ क्या त्यहाँबाट।
छ, रिस नउठाऊ है।
तिम्रो घर परिवारले मलाई कतिसम्मको घृणित आरोप लाउँछन्, समाजले कस्तो गर्छन्, तिमी मेरो साथमा नभइसकेपछि मलाई जो म बाँझो।
कसले के गरेछ तिमीलाई, कसले के गरेछ? म हुँदा हुँदै मैले के गरेछु, के नराम्रो गरेछु? बाउले राम्रै गरेछन्, हाम्रो उसले राम्रै गरेछन्, चेलीबेटीले अलिअलि एक दुई वचन आफूभन्दा माथिको दिदीले भनेको नि सहन नसक्ने, दिदीलाई त मुख मुख लाग्ने, गाली गर्ने, दुनियाँ बोल्ने गर्छौ रे अझ।
हेर्नु, मैले तपाईँलाई भन्दैछु, सम्झाएर सम्झिनु। तपाईँ र मेरो यो मनमुटावको कारण अरू मान्छेले फाइदा लियो।
यसरी हुन्न। म बाउलाई, बुढेसकालको बाउलाई छोडेर म घर छोडेर तिमीलाई कोठामा लिएर राख्न सक्दैन।
त्यसो भए म घर बस्छु, तपाईँ कमाउन जानु न त। सधैँ यसरी हुन्छ?
ए म गइसकेपछि दुनियाँलाई लिएर घरमा बस्नलाई, म दुनियाँ कमाउन जाने, तिमी चाहिँ यहाँ रमाउनलाई?
ओ my God, भयो कि चुप लाग्नु भयो?
जोसँग बोले पनि, जोसँग हाँस्दा पनि, बाटोमा जाँदाखेरि पसलमा पनि त्यो उसँग रविसँग कसरी हाँसेर बोल्थिस्?
ले चुप लाग्नु के भयो? जानु,
को हो त्यसको त्यो तेरो त्यो पसलेसँग तिम्रो काम के हो? गएर सट्ट पैसा दिने, आफ्नो सामान उठाएर आउने हो कि त्योसँग बोलेर एक घन्टा आधा घन्टा विचार व्यक्त गर्ने हो त्योसँग?
चुप लाग्नु भनेको छु है मैले
त्यो को हो? तिमी मसँग बिहा गरेर आएको कि त्योसँग?
तिमीलाई चाहिँ। मैले तिमी बाउ बन्न नसक्ने कारणले होइन, तिम्रो यो सोच नामर्द सोचको कारण चाहिँ तिमीलाई छोडेर म अन्त पहिला जान बाध्य गराएको छु, बुझ्यौ?
जा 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 जा, पहिले जा, राम्रै हुन्छ गएपछि, तेरो जिन्दगी बना।
जान्छु जान्छु।
यसको सोचै त्यही थियो क्या, यसको भित्री नियत नै त्यही हो कि यो कसरी पहिलो जाम, के बहाना लगाएर कसरी कोसँग जाम भन्ने भएको छ। जब मबाट बच्चा हुन्न भन्ने थाहा भयो नि यसलाई, त्यसपछि यसको चाल चलन व्यवहार सबै कुरा मैले थाहा पाइसकेको छु।
ए बा
छोरी के भयो ल भन, किन एक्कासी एबा भन्छौ, के भयो?
यहाँ आउनु, तपाईँको बुहारी भनाउँदैले त मेरो घर त डामाडोल पाली जति छ त।
के नचाहेको कुरो गर्छ, के भयो
के नचाहिने कुरो नि, म त घर जान्छु, म बस्दिनँ, म ज्वाइँले लिएर गइहाल्छु।
त्यसो भने छोरी?
किन भन्नु न,
छोरी गएपछि म कोसँग बस्नु त नि?
अब बस्न त आफ्नै छोरा बुहारी प्यारीसँग बस्नु, कहीँ नभए नखमौरीले बर्बाद पाली जस्से।
के गरे, के गरे, के भयो?
के गरिन भन्नु न, पुरै यहाँ ज्वाइँले त आँखा लाएर उहाँ बर्बाद पाली जस्ती भई खत्तम रहेछ नि तपाईँको बुहारी।
के नचाहेको कुरो गर्छ? मेरो ज्वाइँ त्यस्तो खालको छैन, सोझो छ, सबैभन्दा गाउँको घिउलाटो छ, त्यो भन्ने हुन्छ?
त्यही घिउ लाटो ऊ अब न गाँडोको जे कुरामा नि हस् हुन्छ भन्छ क्या, त्यही भएको भएर चाहिँ नि तपाईँको बुहारीले मौकामा चौका छोप्ली जस्ती छे। उहाँ भाइबाट सन्तान भएन भनेर यता र उति कसको हुन्छ भुँडी बोकेर बच्चा जन्माउनु पाए, यो घर जमाएर बस्न पाए भन्ने सोच रहेछ तपाईँको बुहारीको। जतिखेर पनि मेरो पोइ तपाईँको ज्वाइँसँग लठारेर बस्थे, तरकारी केलाउँदा होस्, भात पकाउँदा भित्र चुलोमा नि त्यत्तिकै, पानी लिनु गए पछि पछि लाग्छ मुर्द काहीँ नभएको, भाँडा मान्ला टुक्रुको रछेना बस्छ। अनि यो गतिलो हो त? ज्वाइँ सोझो भए पनि तपाईँको बुहारी गतिलो नभएपछि के गर्ने ल भन्नु त?
के नचाहिने कुरा नगरे छोरी, हुने कुरा बोल्न आइज। मेरो छोरी त्यस्तो खालको छैन, सोझी छ, सोझो छ।
हे भगवान्, छ सोझो,
गाउँमा पनि केही काम गर्नुपर्ने उसलाई बोलाएर यो काम गर भनेपछि मात्रै जान्छ, त्यस्तो शङ्का बोसँग गर्ने हो नचाहेको कुरो।
त्यही सोझो भएर त तपाईँको बुहारीले मौकामा चौका छोप्नलाई भने के कुरा कस्तो नबुझ्नु भएको? भोलि ट्याक्क तपाईँको ज्वाइँको पेट बोक्दी भने त यो गाउँले थुक्दैनन् भने त्यो कुरा नि सोच्नु न। केटा मान्छे सोझो भनेर हुन्न। आजकल त तपाईँको ज्वाइँ झन् यति टिमुर्के छ कि उले भयो भने गुल्याउने खालको ज्वाइँ त अहिले त ओहो मसँग चर चर बात छ, मलाई गाली गर्छ त बढी न हो, त्यस्तै परे म यहाँबाट निस्केर जान्छु नि, म बस्दिनँ ससुराली भन्छ। ल अनि
त्यसो भएदेखि म सम्झाउँछु के, सम्झाउँछु,
राम्रोसँग सम्झाउनुहोस्, होइन भने म चाहिँ बस्ने मन छैन यो घरमा, म त ज्वाइँले लिन्छु हिँड्छु। भोलि दुनियाँ गाउँले ए फलानाको के ज्वाइँको पेट बोक्यो, फलाना स्वास्नीको पेट बोकी, फलानी कि बुहारीले भन्यो भने त्यतिखेर तपाईँको नाक कहाँ गयो? अनि कुन मुखले चाहिँ हामी यो घरमा बस्ने?
म सम्झाउँछु के। चुप लागेर बसेर नगर, नचाहिने शङ्का पङ्का गर्छ, खालि हुने कुरो गर्नुपर्छ के। ए कुरो त्यसो म जसरी पनि सम्झाउँछु। यो घरमा त छोरी भएन भने त घरै अँध्यारो हुन्छ, त्यस्तो कुरा नगर के। म जसरी पनि सम्झाउँछु, बुझाउँछु,
ल सम्झाउनु त सम्झाउनु, कुन भाषाले सम्झाउने हो? फकाएर हो कि गाली गरेर हो कि मलाई अर्को कुरो थाहा छैन। यदि हामी छोरी ज्वाइँ बसेको हजुरलाई खुसी छ, राम्रो लाग्छ भने चाहिँ राम्रोसँग सम्झाउनुहोस्, होइन भने म चाहिँ एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ फेरि।
त्यसो नभन्नु छोरी। ल म राम्रोसँग सम्झाउँछु छोरी, तिमी यहाँबाट गयो भन्दा साह्रै समस्या पर्छ कि।
ल जानुहोस्, हस् ल ल हेरौँला, हेरौँला नि त।
ल म हिँडेँ अहिले।
के गर्नु, आफ्नो त बाउ पनि सोझो, भाइ पनि सोझो, अब यो पोइ भनाउँदो पनि सोझो थियो नि, काहीँ नभएको नखमौरीले खतम पारिसके क्या, टुनामुना लाकी हो कि अब भुँडी बोक्नुलाई माया जाला पारेकी हो कि, बोल्दै नबोली त चर चरी बात छ, नसकिने भइयो। अब बाले आज सम्झायो भने ठिकै छ, म हेर्छु, होइन भने चाहिँ म चाहिँ यो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। अब आफ्नो पोइ अर्काको अँगालोमा हालेको कसरी हेर्न सकिन्छ? ल यो चाहिँ सहिँदैन, म त अहिले गएँ।
ए नि है, यो दाउरा पनि एउटा राख्न दिँदैनन्, कसले आएर लग्छ लग्छ। यसो आफूलाई कुरो पकाउन हुन्छ भन्दै यहाँ टुप्पा टुप्पी सुक्छ भन्दै राखेको हुन्छु, अर्कोचोटि आउँदा छैन, कसले बोकेर जान्छ जान्छ। अब भन्न नि के भन्नु, गाली नि के गर्नु, यस्तो जाबो भनेको जस्तो गर्छन्। आफूलाई अब कुरो पकाउनलाई यही पनि ठुलै हुन्छ, के गर्ने अब। मान्छे पनि ताल तालका हुन्छन्, आफूले अरूकोमा हातै नहालिदिँदा पनि।
के गर्दै हो नानी?
के गर्नु नि दाइ, यो कुरो पकाउनलाई यो यसो बाँसको टुप्पाहरू हुन्छ भन्दै आफू यहाँ राख्छु सुकोस् भनेर, अब कसले लग्छ लग्छ आउँदाखेरि त सिद्धिसकेको हुन्छ। हेर्नु न, यही दुई चारवटा रहेछ, यही भयो नि कुरो पकाउनु हुन्छ भनेर लग्न थालेको।
बल्छ र यो?
किन बल्दैन यो, झन् मजाले हुर्र बल्छ, तातो नि आउँछ, अब खोले नि छिटो पाक्छ। अनि के दाइ, तपाईँहरूको घरमा के हुँदैछ के यो अचम्म लाजमर्दो कुरा? तपाईँको
के भएर
बुढी त उहाँ आमाजु भिनाजुसँग पो लाइछिन् रे त नि।
के पागल जस्तो कुरा गर्छ नि यो बहिनी?
अब के पागल जस्तो कुरा भन्नु, अहिले मैले राम्रो कुरा भन्दाखेरि प्रमाण किन हुन पर्यो?
कसले भन्नु? के प्रमाण छ तिमीसँग? नचाहिने नचाहिने कुरा नबोल है। म तिमीसँग यो कुरा सोध्नको लागि तिमीसँग यस्ता कुरा गर्नलाई आएको होइन।
प्रमाण के चाहियो क्या दाइ? गाउँभरिका मान्छे प्रमाण छन्, गाउँभरि भइँ भइँ छ। अब मैले के प्रमाण देखाउनु पर्यो तपाईँलाई?
कसले भनौ गाउँभरि नचाहिने कुरा नगर न यार।
अनि के मलाई चाहिँ के हावाले ल्यायो त गाउँभरि?
खै त त्यो तिमी दुनियाँको कुरा सुन्दै हिँड्ने होला, दुनियाँको कुरा काट्दै हिँड्ने होला, अनि तिमीलाई थाहा हुन्छ।
अनि त्यो दुनियाँलाई चाहिँ यत्तिकै थाहा हुन्छ?
यस्ता कुरा मसँग त भन्यौ, अब झुक्केर पनि अरू कसैलाई नभन्नु।
ए झुकेर मैले त नभनौँला, मेरो मुख टालौँला, अरूको मुख पनि टाल्नु न त गाउँले सबैको। त्यस्तो बच्चै तपाईँलाई चाहिने हो भने जसको बोकेर बिहाइ नि बिहा होस् भन्ने लाग्छ भने बरु अलिक टाढाको बोक्न लाउनु, के लाज मर्दो त्यो आफ्नै आफन्तसँग आमाजु भिनाजुसँग त्यो उ गर्ने हो त नि।
पागल जस्तो कुरा नगर क्या, नचाहिने कुरा नगर,
पागल जस्तो कुरा नगर रे, आफ्नो बुढीलाई त्यसो भनेर सम्झाउनु न, पागल जस्तो नगर भनेर।
बेइज्जती नगर मेरो।
भएको कुरा भन्दाखेरि तपाईँलाई रिस उठ्ने।
यो मान्छे त।
मलाई थर्काएको जसरी आफ्नो स्वास्नीलाई थर्का भए आज आफ्नै आफन्तको भुँडी त्यत्रो ढ्याल ढ्याल पार्ने थिएनन् होला, भोलि पर्सि यत्रो भुँडी पारिदिन्छन् अनि ठिक्क हुन्छ। यो दाइ पनि कम त सन्केका छैनन्, राम्रो कुरा भएको कुरा गर भनेदेखि झन् नहुने। उनीहरूकै अब इज्जत जाला भोलि भनेर लाज हुन्छ भनेर भनिदिँदाखेरि हाम्रो इज्जत जाने जस्तो हाम्रो लागि भने जस्तो गर्छन्। अब भोलि पर्सि भइसकेपछि त भइगयो नि, नहुँदै भनिदिउँ, अब हुनबाट रोकिन्छ कि भनेको सनक्क सन्केर मलाई उल्टो थर्काएर गए। झन् बोकेर ब्याइदिए पनि आनन्दै हुन्थ्यो। एउटा देख्दा त रिस उठ्छ।
छोड्नु के, किन
किन छोड्ने किन? अब मेरो बुढी पनि थाहा भइसकेछ, अब तिम्रो बुढाले सन्तान दिँदैन, मैले सन्तान दिन्छु। ल ल हिँड, घरतिर हिँड हिँड,
नचाहिने कुरा नगर्नु के भिनाजु, छोड्नु न भिनाजु, के भन्छन् मान्छेले, छोड्नु के, छोड्नु के भिनाजु।
छोड्दिनँ। किन छोड्ने मैले?
नचाहिने कुरा
कुकुरले हड्डी छोड्ला, म छोड्दिनँ, बुझिस्?
नचाहिने कुरा नगर्नु है बिनाजु। यस्तै त मान्छेले नराम्रो सोचेर मलाई कस्तो गरेछन्, झन् हजुरले यस्तो गर्ने।
किन नचाहिने कुरा? चुप। झन् ठुल्ठुलो कुरा गऱ्यो भने गाउँलेहरू सुन्छ, साइलेन्टमा बस्ने।
मैले त तपाईँलाई आफ्नो दाइ जस्तै सोचेको त, छोडिदिनु न, छोडिदिनु के,
मैले भने कुरा मान, खुरुखुरु हिँड भन्दैछु। के तिम्रो बुढाले कि सन्तान दिनु सक्नु पर्यो, सन्तान दिनु नसकेपछि मैले सन्तान दिनु लाउँछु। मेरो बुढी पनि थाहा भइसकेछ।
हाम्रो कुरा हो नि त, छोड्नु।
हिँड उठा।
के गरेको यो? छोट के हो, के हो पार?
होइन के बा, यो आइमा त खत्तम गएको रहेछ।
के नचाहिने कुरा गर्नुहुन्छ
आज के चाहिने नचाहिने कुरा भन्छ, आज मलाई दोषी ठान्छौ? यो सबै झुटो कुरा हो यो।
त? कस्तो झुटो कुरा, के झुटो कुरा?
मलाई त जबरजस्ती मेरो हात छोपिराखेको थियो। यो झुटो कुरा गर्दैछ बा।
तपाईँले चाहिँ मेरो हात छोप्नु भएको थियो।
के गर्नु पर्ने तपाईँको हातको कुरा ल।
ए बुहारी, तपाईँले यस्तो हिंसा कुरा के गरेको हँ तिमीले?
नचाहिने कुरा नगर्नु के बा, मैले होइन, उहाँले चाहिँ मलाई नराम्रो व्यवहार गर्नुभएको थियो।
कस्तो नराम्रो व्यवहार।
मैले मेरो छोराबाट सन्तान नभए पनि मेरो बुहारी बस्या छ, सन्तोक छ, स्वाभिमानी छ, कति ज्ञानी छ भनेर म भन्ने, तिमी चाहिँ चरित्रहीन गरेर हिँड्ने
बा मैले केही गरेँ छैन, उहाँले चाहिँ मलाई नराम्रो व्यवहार गर्नुभएको, मेरो हात समाएर गाडीमा हिँड भन्दै तान्नु भएको बा।
ए धेर नराम्रो नदेखा, छोप्ने बेलामा मेरो हात छोप्यो, अहिले बा आइसकेपछि अनि देखेपछि अनि दुरुस्त कुरा नगर, नबना कुरा।
मैले होइन कि बा, तपाईँले विश्वास गर्नु न मेरो, मैले
होइन बुहारी। अब तिमी यो घरबाट कहाँ जानुपर्छ, कहाँ जानुपर्छ जाऊ निस्केर। तिमी यति बस्छौ भने को मर्ने को बाँच्ने भन्ने ठेगाना हुँदैन। यो त चरित्रहीन गरेको बुहारीलाई म राख्न सक्दिनँ। मैले के सोचेको छु भने ओ मेरो बुहारी त राम्रो छ, ज्ञानी छ, सन्तोकी छ, कति काम गर्छ, मेरो छोराबाट सन्तान नभए पनि कति राम्रोसँग अडेको छ भनेर यति फुर्ती गरेर कुरा गर्दा गर्दै तिमी
बा मैले केही नराम्रो गरेको छैन कि, तपाईँले विश्वास गर्नु मेरो। मैले भने त उहाँले मेरो हात समातेर मलाई जबरजस्ती तानिरहनु भएको थियो। म यहाँ गाउँमा पानी लाउन आएको मान्छे हो,
केही गरेको छैन भनेर चोकिन्छौ? मेरो आँखाले देखेर हात समाज गरेको, तिमी
उहाँले चाहिँ मलाई समात्नु भएको हो के।
यत्रो चरित्रहीन गरेको बुहारीलाई म घरमा राख्न सक्दिनँ।
हो हो, अब यो घरमा राख्नु भन्न हाम्रो इज्जत जाने हो बा, बरु घरदेखि बाहिर निकाल्नु पर्छ बा।
कहाँ जानुपर्छ जालो, निस्केर गइहाल अब। हो, कहाँ जानुपर्छ, के गर्नुपर्छ, आफ्नो सुरु गर्नु। अब यहाँ तिमी यहाँ बस्यौ भने को मर्ने को बाँच्ने यहाँ ठेगान हुँदैन है बुहारी। अब तिमी निस्केर जाने के गर्ने हो आजैबाट, बुझ्यौ?
मेरो कुरा तपाईँहरूले विश्वासै गर्नुहुन्न, म गलत छैन, मलाई मात्रै गलत सोच्नुहुन्छ
लैजाऊँ बा,
ल
तपाईँको।
जे गर्छ गर्छ, ऊ निस्केर गएन भने तपाईँको इज्जत जानु र मेरो इज्जत जानु बराबर हो।
हो, एउटै हो।
ल ल जाऊँ,
ल हिँड, होइन अब बस्यो भने गर्दिनँ।
बा मेरो कुरा विश्वास गर्नु के,
अर्काको छोराले हात तानेर यसरी तान्दासम्म हात दिएर सुई सुई हिँड्छ भने त्यस्तोलाई म राख्दिनँ। ल हिँड्छ।
म हिँडे होइन के बा।
ल जाऊँ, ल जाऊँ।
आफ्नै पोइले त कुरा बुझ्दैन, आफ्नो पोइकोबाट हेला, आफ्नो पोइबाट नराम्रो व्यवहार भएपछि चाहिँ पुरै घर परिवार समाज इष्टमित्र जसले पनि हेप्दा रहेछन्। पहिला पहिला बुढाले राम्रो गर्दासम्म सबैको आइआई थिए, अब बुढा र मेरो सम्बन्ध अलिकति केही टकरार हुन थाल्यो थियो, अब बाटोमा हिँड्ने कमिलाले पनि टोक्न थाल्यो, आकाशमा उड्ने कागले पनि ठुङ्न थाल्यो।
तनाव हुन्छ यार, के हो के हो यो घरमा, के हुन लाग्यो यहाँ फेरि कसले धुवा उडा। दिदी दिदी
किन बाबु,
कहाँ खै तिम्रो पोइ, तिम्रो बुढो खै?
किन चाहियो र, किन चाहियो र? आइज यहाँ बस्न,
मेरो दिमाग खराब भएको छ भने
बस्न बस, के दिमाग खराब हो भन, बस।
तिम्रो लोग्ने खै क्या?
लोग्ने किन चाहियो भन त, तैँले के भन्न खोजे?
के हो त गाउँमा त नराम्रो नराम्रो हल्ला सुन्छु त मैले त।
के नराम्रो कुरा सुनिस्?
सत्य कुरा हो कि के हो? तिम्रो लोग्ने र मेरो स्वास्नी त नराम्रो चक्कर छ अरे नि त। सही हो यो कुरा, सत्य हो?
अब सत्य थाहा त थियो नि भाइ, मैले तँलाई अस्ति नै भन्न खोजेको, मैले भन्नै नसके, अब भनिहालौँ भने।
थाहा पाएको छौ कि छैनौ? यस्तो कुरा नि किन लुकाएको त अनि?
अनि यस्तो नि त, अब तेरो सुहानी आफ्नै बुहारी हेर, अब मेरो पोइसँग लाग्यो सल्क्यो भन्यो भनेर मैले भन्दाखेरि तैँले पत्याउँछस् त? तैँले त
किन नपटाउने, किन नपटाउने त नि भन्नु पर्यो नि सबै कुराहरू। के के देखेछौ, के के भएको हो?
उल्टै मलाई ए यहाँ तँलाई चरित्र भन्छस् भने तरकारी केलाउनलाई यत्तिकै नारिया छ, भाँडा मान लायो भने त्यतिकै टाँस्या छ भित्र, भान्सा त्यतिकै। अब आफू हुँदा त यस्तो, नहुँदा त के के हो के के बाबु।
ए भगवान,
अब तँबाट बच्चा हुन्न भन्ने थाहा पाएर यसले कसरी हुन्छ अर्काको भेनी पेट बोकाउला भनी सोच यसको मनसाय होला, तर यसको बुद्धि खोइ। भिनाजुको भुँडी बोक्दा भोलि तेरो इज्जत कहाँ गयो, मेरो इज्जत कहाँ गयो? मैले भन्न त बालाई अस्ति भनेको, अब बाले म सम्झाउँछु भन्छन्, अब कुन तरिकाले सम्झाउने हो, कुन तरिकाले बाबु? म
सम्झाउनु सम्झाउनु पर्दैन दिदी, चिन्ता नगर। अब तिमी तिम्रो लोग्नेलाई छोड्छौ कि छोड्दैनौ, कसरी राख्छौ त्यसलाई, त्यसको नियत गर, त्यसलाई त्यो तिम्रो कुरा भयो।
त आफ्नो पहिले मैले कसरी छोड्नु बाबु भन् त।
म चाहिँ अब जिन्दगी मसँग चाहिँ त्यसको जान्न। त्यसले यतिसम्म गिरेर व्यवहार गर्ली भन्ने त मैले कहिले जिन्दगी सोचेको पनि थिएन। हेर दिदी, मैले आज सुन्दाखेरि म छायाबाट खसे जस्तो भए। मलाई चाहिँ यतिसम्म गिरेर आफ्नै घरको आफ्नै आमाजु दिदीको लोग्नेसँग त्यस्तो व्यवहार गर्ली भन्ने मैले सोचेको थिएन।
तैँले अलि अगाडि नै थाहा पाउन पर्ने रहेछ बाबु।
त्यसलाई मैले हेर दिदी, मैले त्यसलाई हात पनि लाउँदैन, केही पनि गर्दैन, नराम्रो पनि केही गर्दैन, तर त्योसँग म जिन्दगी काट्दैन।
तैँले मैले
अब त्यसलाई डिभोर्स दिएर यो घरबाट चाहिँ निकालिदिन्छु।
होइन, त्यो गर्नु पर्दैन बाबु, त्यो गर्नु पर्दैन, हामी जान्छौँ है, म लिएर जान्छु तेरो भिनाजु।
तिमीहरू गएर के गर्ने? तिमीहरू किन जानु पर्यो? तिमीहरूको घर यो हो त, तिमी जन्मेको घर हो नि त यो।
हुन त हो नि, अब बाको सोच पनि त्यही हो, बाको सोच नि त्यही हो।
त्यही आइमाईको कारणले त्यस्तो भएको हो भने त्यसैलाई निकालिदिने हो।
त्यो उसबाट मैले छोरा नाति के अरे नाति नातिना खेलाउन नपाए पनि तिमीहरूको दुईटाबाट नाति नातिना खेलाउन पाउँछु, तिमीहरूको खुसी हेर्छु बस भने बेर मैले बाउको कुरा नाइ भन्न नसकेर बसेको हो।
होइन? त्यसलाई एउटा कुरा बुझ न दिदी, तिमी आफै कमसे कम त्यसलाई यो संसारका दुनियाँ लोग्ने मान्छे थिए, त्यसलाई मैले भनेकै थिएँ त बिहे गर्न मन लाग्छ भने तेरो मन परेको मान्छे भयो भने जा त गर। तर त्यसले आफ्नै घरको आफ्नै आमाजुको लोग्ने, आफ्नो दाई पनि भन्छन्, कसैले कसैले भेनाजु भन्छन्, तर त्यो आफ्नो ठाउँमा छ।
आफ्नै दाइ सर हो नि भिनाजु भने।
दाई सरको मान्छेसँग त्यस्तो गर्ने हो त त्यसले?
अब भिनाजुको पेट बोकेपछि मेरो घर बिग्रियो कि बिग्रेन? ल हेर कस्तोसम्म चाहिँ सोच है, त्यो त खत्तमै रहेछ।
म त यो कुरा सुन्न नि सक्दैन, बुझ्न नि सक्दैन। त्यो आइमाईलाई अब यो घरमा हुँदै हुन्न त्यो आइमाई। त्यति हो मेरो फाइनल कुरा।
ल हुन्थे बाबु, जे नहुनु भयो, अब राम्रोसँग एकचोटि सम्झा, तै पनि अब किन हाम्रो अब बेइज्जत गरौँ हुन्थे
सम्झाउँदैन म, अब सम्झाउँदैन त्यसलाई, तुरुन्तै घरबाट निस्किन्छस् कि काटिदिउँ भन्छु, अनि त्यसले के गर्छ त्यो आफ्नै गर्छ।
होइन। अरूका ल अरूसँग लागेर भुँडी बोकेर आए त ठिकै थियो त होइन। अब हुन त आफ्नो फेरि बुहारी त्यस न पिर नगर बाबु, पिर नगर हुन्थे
दिदी म त सहनै सकिनँ यो कुराहरू, मलाई एकदमै पागल भएको छु, त्यसलाई आउन देऊ।
नगर बाबु, डिप्रेसनमा जारस बाबु, त पिर गर्नु पर्दैन, कसरी हुन्छ म त्यसलाई सम्झाउँछु। आज बाले पनि सम्झाउँछु भनेको छ, माने मान्छे नमाने तैँले भनेको जस्तो त्यसलाई गलत त्याएर चाहिँ यो घरबाट निकाल्न पर्छ। अति गर्ने, अति गर्नु, अत्याचार नगर्नु। त्यो अलक्षिणालाई त सुल्टा सुल्टा घुमाएर त्यसको मुख सुख नलुसेर हो बाबु, त पिर गर्नु पर्दैन बुझिस्। म सम्झाउँछु त्यसलाई, मैले जाने।
तपाईँको बानी एकदम खराब रहेछ, त्यसरी आफ्नो नैतिकता घिना गरेर हिँड्नुहुन्छ।
त्यस्तो होइन के अरे बा,
के खोइ भने नि मैले देखेर बुहारीको अगाडि अब ज्वाइँको छोरीको इज्जत जान्छ भनेर पो ज्वाइँ बुहारीलाई झपारे त। अब मेरो ज्वाइँको अगाडि पो मैले बुहारीलाई गाली गरेर झपारेर तपाईँलाई यहाँ ल्याएर कुरा गरेको। मैले त अब त मेरो छोरीको र मेरो इज्जत जान्छ भनेर पो मैले त्यो कुरा गरेको बुहारीको अगाडि। तर तिमी हेर ज्वाइँ यस्तै गर्छ भने तिम्रो बानी नैतिकता गिराएर नै हिँड, बुझ्यौ?
त्यस्तो केही पनि होइन के बा।
मेरो बुहारीले होइन, तिमीले हेर ज्वाइँ बुहारीको हात समातेको प्रष्ट यो आँखाले देखेको, बुझ्यौ? के सोचेको तिमीले? मैले बुहारीको अगाडि पो ज्वाइँको छोरीको इज्जत जान्छ भनेर, बाउको पनि इज्जत जान्छ भनेर पो मैले डाक्टर गरेर ल्याएको त, डाक्टर कुरा गरेको त, याद छ? राम्रोसँग बुझ कुरा, किन बोल्दैनौ? गल्ती गर्ने अब
त्यस्तो होइन भनेपछि त भनिसक्यो त बा, कतिचोटि भन्नु मैले।
याद गर्नु अलि राम्रो छ, त्यो कुरालाई ख्याल गर्नु, याद गर्नु, विचार गर्नु। ए मेरो बुहारीको हात समातेर तानेर हिँड्ने, मैले त अझ तिम्रो इज्जत राखेको, छोरीको नि इज्जत राखेको, मेरो पनि इज्जत राखेको। याद गर अलि राम्रोसँग, बुझ नि फेरि।
मेरो बुढीले त थाहा पायो थाहा पायो, यो ससुर बा बनाउनु त कहाँबाट आएर चाहिँ ठ्याक्कै भेट्यो के। झन् ससुर अगाडि बुहारीलाई फसाउँ भनेर सोचेको थिएँ, झन् ससुराबाले त सत्य कुरा भन्नु आयो त।
लाउनु भात खानु।
खान्न भात सात, यता राख।
किन त्यस्तो भन्नुहुन्छ क्या, नचाहिने कुरा नगर्नु न, खानु न।
तँलाई अलिकति लाज शरम धरम भन्ने कुरा छैन?
ए भगवान्, मैले किन लाज मान्ने के? अरूले त बुझेनन् बुझेनन्, तपाईँले त बुझिदिनु न हौ कमसेकम। छ्या,
कस्तो बुझ्ने हो? मेरो स्वास्नी मेरै चाहिँ दिदीको लोग्नेसँग लाग्यो भनेर मैले कसरी बुझ्ने के, कसरी बुझ्ने?
म लागेको छैन के
कुन चाहिँ मान्छे यो संसारको कुन चाहिँ मान्छेले बुझ्न सक्छ त्यस्तो कुरा?
तपाईँको दिदीको लोग्ने चाहिँ नियत खराब भएको छन् के, बुझ्नु तपाईँले यो कुरा चाहिँ।
ए तैँले कुरा सिकाउनु पर्दैन, यहाँ दुनियाँ गाउँभरि भनेका छन्, बाले पनि त्यस्तै भनेछन्, दिदीले पनि त्यस्तै भनेछन्, सबलाई थाहा छ तेरो विषयमा।
तपाईँको बाले त
तैँले मुखमा भेनाजुको नियत गलत भनेर भन्दैमा म त्यति पागल छैन के, तेरो पनि नियत गलत भएर हो। त्यसै मान्छेले
पागल त तपाईँ एकदम 100मा 100% पागल हुनुहुन्छ के तपाईँ, बुझ्नुभयो नि?
बौला कुरा नगर है, मलाई पागल बनाउने कुरा नगर। तिमी निस्केर घर गयो, आफ्नो चाहिँ उसमा बाटो गइहाल, डिभोर्स गरिहाल्ने, तिमी उतै बस, म तिमीसँग म जिन्दगी काट्न सक्दैन।
म गर्दैन, म किन डिभोर्स गर्ने? एउटा बुढाबुढीमा त विश्वास हुनपर्छ।
विश्वास थियो, आजसम्म थियो, तर
अनि आज अर्काले अलिकति तपाईँलाई केही सुनाउँदा बित्तिकै तपाईँलाई म प्रति पुरै अविश्वास भयो।
अर्का भनेको को?
मलाई यत्रो वर्षसम्म चिन्नु भएन।
सँगै जन्मेको दिदी अर्का हो, मलाई जन्म दिने बाउ अर्का हो।
तपाईँको दिदी तपाईँको बाउ त तपाईँको र मेरो घरबार बिगार्नमा तौले परेछन् के।
फाल्टु साल्टु कुरा नगर, मलाई दिमाग नचात। मैले अब तिमीलाई हात पनि हाल्दैन, केही नराम्रो पनि भन्दैन, केही गर्दैन। तिम्रो र मेरो डिभोर्स हुनुपर्छ, म तिमीसँग जिन्दगी काट्न सक्दैन।
म गलत छैन के,
तिम्रो यस्ता चरित्रहरू सुनेर म यो गाउँमा यो ठाउँमा बसेर बस्न सक्दैन, नत्र कुन दिन म झुन्डेर मरेको देख्छौ तिमीले।
नचाहिने कुरा नगर्नु के, नचाहिने कुरा नगर्नु।
त्यही हो मेरो अन्तिम कुरा। कतिसम्म पागल बनाउँछौ मलाई भन्ने कुरा मलाई थाहा छ।
जेसुकै गर्नु, खाए खानु, नखाए नखानु, दिएकै हो मैले, मेरो धर्म निभाएकै हो, अब जेसुकै गर्नु।
हे भगवान, दुनियाँको कुरा सुनेर मसँग यसो नगर्नु रे, तपाईँले बुझ्नु रे। मैले के बुझ्ने हो क्या? मेरै भेनासँग लागेको मैले कसरी बुझ्ने? कुन चाहिँ यो संसारको कुन चाहिँ लोग्ने मान्छेले बुझ्न सक्छ त्यस्तो कुरा?
होइन बा, तपाईँले त्यो बुहारी भनौतीलाई सम्झाउँछु, बुझाएर केही लछारपाटो लाउँछु, यसो केही नेचोड ल्याउँछु भन्नुहुन्थ्यो त, खोइ त अहिलेसम्म केही गर्न सक्नु भएन त है त्यो बुहारीलाई।
हेत्तेरी छोरी, त्यो बुहारीको नेत राम्रो एकदम खतरा त नेत त तेरै बुढाको रहेछ के, तेरै बुढाको।
ए मलाई त
तेरो बुढा ठ्याक्क हात समातेर मैले देखिहालेँ। देखेपछि अझ मैले त मेरो ज्वाइँ छोरीको इज्जत जोगाउनु लागि उल्टै बुहारीले झपारेर तेरो यस्तो नैतिकता चरित्रहीन गर्छस् भने तँ यहाँ बस्नु पर्दैन जा भनेर छोडाएको
के भन्छन् है बुवा? ए तपाईँ पनि ज्वाइँ कहाँ त्यस्तो छन्, तपाईँको बुहारी नै खतम हो नि।
हो।
तपाईँ पनि अब त्यो बुहारीको चाहिँ नि कुरा सुन्न थाल्नुभयो। त्यही भएर मलाई यो घरमा बस्नै मन लाग्दैन भने म अस्ति जान्छु भनेको, सम्झाउँछु भनेर चाहिँ म कुरेको हो।
तेरो पहिले मेरो बुहारीको हात समातेर हिँड हिँड भनेको मेरै आँखाले देखेको हो के
ए नचाहिने कुरा गर्नुहुन्छ ए बा पनि खालि। के गरी तपाईँलाई त्यो कहीँ नभए कि तपाईँको बुहारी भनाउँदिले? मेरो पुइ त त्यस्तो छैन है, तपाईँको ज्वाइँ त साह्रै सोझो होइन भने।
भन्ने बेला चाहिँ तपाईँको ज्वाइँ सोझो सोझो ऊ जस्तो उट्टा पाङ्गे त मान्छे रहेनछ, चरित्रहीन त तेरै बुढाको रहेछ छोरी। मैले त त्यतिखेर छोरीको इज्जत जान्छ ज्वाइँको इज्जत जान्छ भनेर उल्टै छोरीले के बुहारीले झपारेर आएको। अलि याद गर, अलि सम्झ।
साँच्चै हो त बा?
हो भने मेरै आँखाले देखेको, टुलु टुलु आँखाले हेरेर देखेर अनि दौडेर आएर मैले फट्ट फुत्काएर अनि उल्टै गाली गरेर आएको।
होइन, भन्नु त बुहारीले त तपाईँकै पोइ यस्तो, तपाईँकै पोइले सम्झाउनु, तपाईँकै पोइ खराब त भन्थे। हुन त लाउने मान्छे पनि पापी नै हुन्छन्, कतै सोझोहरू लट्ठु भन्दा भन्दा कौवा त चोर भयो कि क्या हो तपाईँको ज्वाइँ त।
होइन छोरी, तेरो ज्वाइँले त अन्डर त राख्न सक्दैनस्।
अब राख्न त अब अहिलेसम्म सोझै भन्ठाने, तपाईँकै बुहारीले बिगारी, तपाईँको बुहारीले चाहिँ टुनामुना लाएर यो खतम पारी भन्ने सोचेको थिएँ। अब म
होइन होइन, मेरो बुहारीले त होइन, उल्टो बेमानी त ज्वाइँ रहेछ के तेरो बुढो। सम्झ राम्रोसँग घर।
है अब यस्तो कुरो साँच्चीकै तपाईँको ज्वाइँ नै खराब, अब मेरै बुढो खराब भनेर भोलि भाइले थाहा पायो भने त बर्बाद पो हुन्छ कि बा? के गर्ने बिचरा भाइ त सोझो, भाइले त मेरै स्वास्नी खराब भनेर चाहिँ उसले त्यस्तो सोचेको छ क्या रे।
ए
के गर्ने अब, कसरी सम्झाउने त?
कसरी सम्झाउनु भन्छ, कसरी सम्झाउनु तै सम्झा राम्रो छ तेरो बुढीलाई।
त्यही त हो, अब इज्जत त जोगाउनै पर्यो बा है। अब एकचोटि म राम्रोसँग बुझ्छु न, तपाईँले भने पनि गलत हो कि, एकचोटि भाइसँग नै म सल्लाह गर्छु, भाइसँग नै बुझी हेर्छु, अनि त्यो लहनेको पनि म हेर्छु, यसो चरित्र के हो, अनि यो पोइ भनाउँदोको नि विचार गर्छु।
ल बुझ बुझ।
उही तपाईँले भने जस्तो यदि हो रहेछ भने चाहिँ यसलाई यहाँ राख्नुहुन्न बा।
फेरि यता सुन न छोरी, त्यो बुहारीको माइतले थाहा पायो भने यहाँ त को मर्ने को बाँच्ने को भाग्ने यहाँ ठेगानै हुँदैन।
हो,
राम्रोसँग तेरो बुढीलाई तेरो बुढालाई राम्रो सम्झा।
तपाईँको नि ज्वाइँ हो नि, मेरो ज्वाइँ भन्न सक्नुहुन्न? राम्रो कुरा हुने चाहिँ मेरो ज्वाइँ भन्नुहुन्थ्यो त, अहिले चाहिँ तेरो बुढो तेरो बुढो रे जतिखेर पनि। तपाईँ पनि
त्यसो राम्रो थियो, अब छोरा दिइहालेँ, बिहे गरेर पठाइदिइहालेँ। अब त अब वर्षमा 2-3 पल्ट भन्दा आउँदैन, दैनिक बस्ने त छोरी ज्वाइँ हो त, छोरी ज्वाइँ सम्झाउनु पऱ्यो नि त।
होइन, त्यो त हो। अब ठिकै छ, म नि बुझ्छु। अब उही बुहारीलाई भनेर उ गरियो, ठिकै छ। अब म पनि यसो बुझेर चाहिँ नि के रहेछ, बुढो यदि गतिलो रहन्छ र खराब रहेछ भने त्यसलाई यहाँ बस्न नदिने हामीले।
ल याद गर्नु राम्रोसँग। ल अहिले म लागेँ है छोरी, ल राम्रोसँग बुझ्नु नि त्यहाँ बुझ्ने मुखले मात्रै एकातिर काम एकातिर गर्ने होइन, प्रसङ्ग बुझ्नुपर्छ त्यहाँ।
ल ल ल बा जानु त, म बुझ्छु। ल ल। होइन, यो बाले भनेको कुरो पनि सही हो कि क्या हो? उही हरू लट्ठो सोझो सोझो भनी बिचरा त्यो हुन खानालाई बुहारीलाई गाली गरी टोकसो गरी तपाईँकै पोइ टाँसिन त हो नि भनेर त अस्ति बाजेकी थिएँ तरकारी केलाउँदा हो कि जस्तो लाग्यो। होइन, म अब यसो च्याउ निधि चाहिँ गर्छु। बाले भनेको कुरो पनि झुटो हुँदैन, सत्य नै हुन्छ। अब म यो भाइले पनि भन्छु र म छड्के चेक गर्छु, यदि हो रहेछ भने यो डाम्नालाई, यो पोइ भनाउँदोलाई तलतिर टाउको माथितिर खुट्टा पारेर सुम्ला बस्ने गरेर त्यसलाई मैले जानेछ। झन् बाले यति माया गरेर आफ्नो छोरा के अरे छोरा बुहारीबाट सन्तान भएन छोरी आइजो भनेर छोरी ज्वाइँलाई यति माया गरेर राखेको, त्यही मायाको फल चाहिँ नि यसले देखाएको होइन। अब चोर यो पोइ भनाउँदो र मैले जानेको छु, यदि यसको गल्ती रहेछ भने मैले जानेको छु यसलाई।
गाई पहेलाइदिएको के भइसक्यो, मेला जान ढिला भइसक्यो, कहिले जानु होला, के गर्ने होला। आमा नि त त्यो नवीन के भएको? त्यो सुनितालाई त हात समातेर तान्दै लिएर हिँड्दैछ त। त्यो फेरि उसले त फेरि ए त्यो पार्वतीले त मेरो बुहारी चाहिँ त्यस्तै हो, मेरो बुढालाई त्यस्तो बनाइ भनेर भन्थिन् त। त्यो नवीनले पो समाएर हिँडिरहेछ त नि, हात त तानिरहेछ। म त तिनी त भ्रममा पो रहेछिन्। म त तिनीहरूको परिवार सबैलाई फोन गरेर चाहिँ बोलाएर पर्दाफास गरिदिन पर्यो। यिनीहरू त मुखले एउटा व्यवहार त अर्को पो हुने रहेछ त। सबैलाई बोलाइदिन पर्यो। हेलो सुमन दाई, कहाँ हुनुहुन्छ तपाईँहरू? यहाँ तल के यो पारी पाखाभन्दा तल त्यो खोल्सानिर आउनु त तपाईँहरू, यहाँनिर तपाईँ आउनु, त्यो पार्वती दिदीलाई बोलाउनु अनि त्यो जुठेबालाई नि बोलाएर यहाँ लिएर आउनु त। तपाईँहरूको त्यो मेन घरमा त्यो झगडा हुनेको कारण चाहिँ यहाँनिर अहिले तपाईँहरूले प्रत्यक्ष देख्नुहुन्छ, सबैले यहाँ देख्नुहुन्छ र बुझ्नुहुन्छ, तपाईँहरूको घरको पर्दाफास हुँदैछ यहाँ। ल ल ल ल छिट्टो बोलाएर आइहाल्नु त यहाँ। कस्तो पापी रहेछ त नि त्यो नवीन त, बिचरा त्यो सुनितालाई फसाएर चाहिँ तिनीहरू आफू चाहिँ त्यस्तो गर्ने रहेछन्। बाबै, मान्छेको त विश्वास नहुने रहेछ। मलाई त लागेको थियो अस्ति त्यो उसले पार्वतीले भन्दाखेरि पनि त्यो सुनिता त त्यस्तो होइन जस्तो लागेको थियो। त्यसको गल्ती थियो भनेदेखि त त्यसले त्यस्तो गर्दै गर्दैन थियो नि। हात उसले उहाँ छोड छोड भन्दा पनि त्यसले त्यस्तो गरेर समाइरहेछ। अब पखोस्, तिनीहरूलाई बोलाइदिएको छु, अब देख्छन्। आफूलाई यहाँ हतार भइसक्यो कतै। गएँ म त, आएर हेर्ला नि देख्ला नि त अनि।
खुर्कै हिँड, खुर्कै।
छोड्नु भनेको
तेरो पहिला सन्तान दिएन होइन, अब मैले सन्तान दिन्छु। ल ल हिँड, ल ल हिँड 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 हिँड, खुर्कै हिँड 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 हिँड।
भिनाजु छोड्नु नै मलाई, म जान्छु।
ओइ नवीन, के गरेको हँ? तँलाई अलिकति लाज धर्म इज्जत बिज्जत भन्ने केही थाहा छैन? के गरेको हँ यो सुनितालाई?
मैले जे गरेँ ठिक गरेँ कि मैले यस्तो गर्दाखेरिमा हात तान्दाखेरि रिस उठ्यो कि तँ जान्छस्?
रिस उठ्दैन? किन रिस उठ्दैन?
तँ जान्छस्?
अझ
त्यसमा हिँड
तँ हिँड पो भन्ने रहेछ, यसले त तँ हिँड पो भन्ने रहेछ।
हिँड।
लाज हुँदैन तँलाई? यही गाउँमा आएर घर ज्वाइँ बसेर अर्काको घरमा भतुवा बसेर चाहिँ अर्कालाई जसलाई पाए त्यसलाई हिँड भन्न लाज लाग्दैन?
जे गर्छु मेरो जिम्मा गर्छु।
तेरो बल त्यत्रो बल धेर भएको छ भने ऊ सारा दुनियाँलाई लग्न किन यहाँ गाउँमा ससुरालीमा आएर यस्तो उ गर्छस्?
तँ चाहिँ को? तँ चाहिँ को? यहाँ हिरोनी बनेर आउने को?
हिरोनी हो म हिरोनी नै हो, ऊ मेरो साथी हो।
को?
यसले मलाई यस्तो गर्छ
साथी
लाज नभएको
घरकाले फेरि मैले यसलाई हेरेको हजुर।
भएर हुन्न।
ओला छिन्या।
उसो भए
तेरो स्वास्नी चाहिँ उसलाई दोष लाउने, यसले गर्दाखेरि मेरो लोग्ने बिगारी भनेर मसँग आएर कुरा गर्ने, आखिरीमा तँ चाहिँ यस्तो भएर यसलाई त्यस्तो गर्ने?
यसको बदला त हिँड्छस्? ल हिँड त्यसो भए।
बेजती। अहिले लाज भने शरम धरम भने अलिकति छैन?
यसको बदला हिँड। के को लाज, के को सरम?
तेरो घरमा स्वास्नी भइभइकन दुनियाँलाई हिँड भन्ने तँ को होस्? तँ को होस् र तँसँग म जान पर्ने?
चाहे सोच्ने होस् चाहे नहोस्।
लाज पचेको तँलाई त अब यो गाउँबाट कालो मोसो दलेर चाहिँ यो गाउँबाट गाउँ निकालेनछु भने म पनि बिना होइन, बुझिस्?
ए धेर नबोल है, धेरै ठुल्ठुलो कुरा नगर।
लाज पचेको। अब तेरो उसलाई बोलाइदिएको छु मैले, तेरो स्वास्नीलाई, तेरो ससुरालाई, ऊ सुमन दाईलाई मैले फोन गरेर बोलाइदिइसकेको छु। मलाई ढिलो भयो मेला जान भनेर म उनीहरू आइपुग्लान् भनेर उताबाट जान लागेको थिएँ। तैँले अति गरेको देखेर मैले सहन नसकेर नारीको ऊ भनेको पीडा नारीले बुझ्नुपर्छ भनेर आएको, बुझिस्?
चाहे हात समाउला, चाहे कपाल समाउला, चाहे कुम समाउला, के को मतलब?
किन यस्ता पागल यस्ता पापी अपराधीसँग के कुरा गर्नु? आफ्नै बुहारीलाई लाज हुँदैन अलिकति?
कहाँ हिँड? कहाँ? के को लाज?
त्यस्तो तँलाई बलले अमते परेको छस् भने अरूसँग जा, अरू केटी होलान्। आफ्नै घर परिवारको मान्छेलाई इज्जत बिज्जत अलिकति पनि छैन।
फेरि कहाँ जान? कहाँ?
अहिले फेरि मलाई हिउन खोजै।
के भयो? के भयो फेरि?
ए पार्वती दिदी खुब भन्थ्यौ त।
दिदी के भयो?
ए के भयो तिम्रो
के भयो?
के होइन नि?
स्वास्नीलाई ऊ यो अपराधीले ऊ झारीतिर तानेर घिसारेर लग्दै रहेछ। म
ए झुटो कुरो,
ए लग्यो कि ए आफै गयो कि
एकछिन नआएको भए फेरि तपाईँ पनि भ्रममै हुनुहुँदो रहेछ दाइ।
झुटो कुरा, झुटो कुरो। ए बिनाले झुटो कुरा गर्यो। मलाई उल्टै हातमा समाएर उल्टै
कति झुटो कुरा भन्छस्?
हाले है,
झारीतिर मलाई उल्टै लानु खोजेको थियो।
भर्खरै यसले मलाई तान्दै थियो, देख्नुभयो कि देख्नु भएन?
त्यस्तो चाहिँ नि गरिन होला है।
मैले कहाँ गर्नु?
यसले भर्खरै तान्दै थियो मलाई, तपाईँले आउँदा आउँदै देख्नुभयो कि देख्नु भएन दिदी?
ए मलाई उल्टै हात समाएर झारीतिर लानु खोजेको थियो।
के हो दिदी कुरा?
बेजती, अझ
आज मलाई दोषी?
अब हेर्न, त्यो चाहिँ अति नै बोल्नु, तपाईँले अति नै बोल्नुभयो।
पापी, अझ आफ्नो गल्ती अझ स्वीकार गर्दैनस्।
काहीँ नभएको तपाईँ के त्यो उही अनमोल केसी हिरो जस्तो छ र यी दुइटीले तपाईँले तानेर झाडीमा लानलाई
हेर्नु दिदी,
जस्तो भए पनि त म छु त।
बोल्दा बोल्दा उम्के जस्तो
यता आउनु
ए बिना नानी
छ।
दिदी, सुन्नु
के हो कुरा? अस्ति त यिनीहरू लागेछन् भनेर मलाई दुनियाँ कुरा गर्थ्यौ त।
कुरा। तपाईँको दिदीले भनेर मैले भनेको हो। हेर्नु दाइ, यो अपराधी रहेछ, यो सुन्ता होइन। यिनी चाहिँ भरममा रहेछिन्। उहाँ म माथिबाट आउँदै थिएँ, गाई पहेलाको थियो र के भयो भनेर
के हो दिदी तिम्रो लोग्नेलाई ठिक पारे?
यसले तानेर ऊ झारीतिर लाँदै रहेछ।
के भएको, के मती बिग्रिया होला भनेको, मर्ने बेला हर्यो काँक्रो
झन् मेरो हात समाएर चाहिँ झारतिर लानु खोज भन्दै थियो।
होइन होइन, यसले झुट बोलिरहेछ।
नभएको।
यसलाई एक
हेर्दा
के
दिन त, एक
यसले
को झुट?
हो,
दिनु त यसलाई,
त खुब सलमान
कसले
अनि सत्य कुरा बोल्छ।
खान जस्तो छस् त, सलमान खान जस्तो छ र अनमोल
तानेर लगेको?
यसले तानेर लग्न खोज्दै थियो,
केसी जस्तो राम्रो केटी हिरो होस् त।
कसले तान्यो? उसले तानेर मलाई लग्यो नि त।
यसले घिसार्दै थियो।
ए
आइया
हो ठिक गरिस्,
कसले
आइया
मार्दै नि हुन्छ।
हो, हान्नु हान्नु।
हेर मैले बेकारा, मलाई माफ गरिदियो है बुहारी नानी, मैले बेकारा यसलाई
आइया आइया आइया
छिटो भन,
आरोप लाएर
तपाईँले पनि असाध्यै पाप त पापै गर्नुभयो दिदी।
छिटो भन। भिनाजु भनेर मैले अहिलेसम्म
आइया
के आरोप लाएँ मैले,
सम्मान गरेको थिएँ।
आइया मार्छु नि यो कुटो खाउनु।
आफ्नो बुढो कस्तो छ भनेर थाहा नपाउनु।
भन्, तेरो
आइया
हो, हान्नु हान्नु
गल्ती हो कि होइन?
आइया
केही भन्दिनँ म त
भन्,
आइया
अलक्षिने।
यसलाई त दाइ,
आइया आइया।
सोध सोध दिदी, सोध हो कि होइन?
ल भन, हो कि होइन?
यसलाई कालो मोसो दलेर लहाट्नुपर्छ यो गाउँबाट।
हो, मेरो गल्ती हो, सब मैले गरेको यो।
कुकुर
हान के दिदी, हान तिम्रो लोग्नेलाई,
तैँले किन यस्तो उ गरिस्?
हान्नु के चप्पल खोलेर हान्नु।
हाम्रो घर बर्बाद पारिदिने पिटा होइन, लैजा उयो झाडीमा लगेर जिम्दै गाड्दै नि हुन्छ, म केही भन्दिनँ यसलाई।
पिटा के पिटा।
यो अलक्षिने होइन
तिमी चाहिँ पल्टाउ लौ,
आइया
ल
हो, पल्टाइदिनु यसलाई त, पल्टाउनै पर्छ यो काहीँ नभएको पापीलाई,
आइया आइया आइया
ल ल ल पल्टाउ,
पल्टाउनै लायक छ।
आइया आइया आइया
उता उता,
यसलाई यति रिस उठेको छैन।
आइया
मलाई पनि जा भनेको थियो यसलाई,
बाँचेर फाइदा छैन,
आइया आइया आइया
मलाई पनि जा भनेको थियो, हिँड भनेको थियो,
बाँचेर फाइदा छैन।
आइया आइया।
मलाईसम्म हिँड भन्ने रहेछ है।
मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ,
ए यस्तो भनेको तिम्रो बुढाले दिदी। ए त यसलाई लान नदिने हो भने,
तिम्रो लोग्नेलाई मैले ढुङ्गाले यहीँदेखि हान पार्दिएँ।
मार्दै नि हुन्छ, मलाई मतलब छैन।
ल
यसलाई लान नदिने हो भने तँ हिँड भनेर भनेको, मलाईसम्म तानेर घिसारेर लग्न लागेको
मैले पत्याएँ, मैले पहिला चाहिँ नि हामी यही ल यहाँ त बाबु र हामीले त बेकार यी बुहारीले कति
मरोस्, म त यी
आफ्नो।
नराम्रो गाली गरे।
तिमीहरूको कुराले गर्दा त यसलाई मैले कति नराम्रो भने, यसलाई दिवस दिन लाग्थेँ।
मैले नि त भने नि, मैले नि भने
ओह, यो दिदीले भने कि हुन् मलाई त, मैले त होइन होला भनेको हो, मेरो लोग्ने।
तिमीहरू नि सत्य कुरा नबुझिकन पै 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 गर्ने के?
अब घरकै मान्छेले त्यस्तो भनेपछि मैले के भन्ने हो त, होला भन्ठाने त।
यसको मेरो सम्बन्ध कस्तो भयो आज तिमीहरूको कुराले?
अब
ल हुन्देऊ, जे जस्तो भयो नि भयो।
धन्न अब अहिलेसम्म केही भएन।
मुर्कटो त हाम्रै रहेछ, काहीँ नभएको कुकुर। अझ उहाँ
म एकछिन नआएको भए आज के के हुन्थ्यो, तपाईँहरूको इज्जत भनेको माटोमा मिल्थ्यो। हेर्नु दिदी, आफ्नो लोग्ने कस्तो
बाटै हो, मैले थाहा भयो।
यो यसको टाउको फुटेको छ मैले तल ढुङ्गाले हानेर, अब यत्तिकै
छ भनेर नचिन्न सक्ने तपाईँ उस्तो हो।
मोरस
छोडिदेऊ। म
यो त मर्नु लायक छ।
मोरस जा
अब यहाँदेखि निस्किम, अलि पछि 2 घन्टापछि आएर म यो खरमा आगो लगाइदिन्छु, परबाट
ल हिँड्नु जाऊँ अब।
हिँड बुवा नानी,
लगाइदिन्छु अनि
हुन्छ।
बेचारा मैले हेर के गर्नु, धन्न मेरो भाइको घर बिग्रेन र आफ्नो घर पनि बिग्रिनबाट जोगियो नानी।
मर्छ। जान्छ। त्यही भएर त अलि सत्य कुरा थाहा पाएर मात्रै बोल्नुपर्छ भने त।
त्यही भएर आफ्नो लोग्ने कस्तो छ भनेर ए मेरो लोग्ने सही छ भनेर अन्ध धन्ध उ गर्ने होइन क्या।
ल जाम जाम जाम, अब 2 घन्टापछि आएर म यसलाई आगो लगाइदिन्छु कि यो खरमा।
होइन
सबैभन्दा ठुलो गल्ती फेरि यहाँ तपाईँको छ कि यहाँ आउनु बिहा गरेर हामी छोरी मान्छे आइसके पछाडि लोग्नेकै सिरा भरमा आएको हुन्छौँ क्या हामी। लोग्नेले माया गर्यो भने बाटोमा हिँडेको कुकुरले नि भोग्दैन।
माया त गरेकै हो नि, अब उसले नि त्यस्तै सुनाउने, उसले नि त्यस्तै सुनाउने।
यदि लोग्नेले जसले सुनाए नि, जसले सुनाए पनि देखायो भने के देख्यौ, के देखेको थियौ तिमीले?
होइन, पहिला त तैँले नि त्यस्तो देखा त होस् नि त होइन, जतिखेर नि फुटफुट लाग्यो
अब फोनमा लुकी लुकी बोल्थ्यौ के अरे?
भाँडा माझ्दा ल छोड्दे बाबु छोड्दे, यस्तो कुरा नगर हुन्थ्यो, हामीले माफी माग्यौँ तिमीसँग।
होइन कि पहिले माया विश्वास गर्नुपर्छ कि कोहीको हेला भएपछि सबैको हेला
हो हो हो,
हो,
भइन्छ कि पहिले माया गर भने जसले नै माया गर्ने हो के।
तैँले नि अलिकति विचार चाहिँ गर्न पर्थ्यो।
माया त आफूलाई भन्दा बढी गरे हो, अब के गर्ने?
अब त म मुहानले माया गर्छु भन्ने व्यवहारले चाहिँ नजताउने पताउने।
उयो अर्काले जे भन्यो त्यही सुन्नु।
सबैतिर लक्षणहरू त्यस्तै देखिँदा अब आफ्नै जन्म दिने बाउले पनि, आफ्नै दिदीबहिनीले पनि, अरूले पनि जम्मैले भनेको सुन्दाखेरि
बारे त घरको इज्जत जोगाउनलाई, उहाँको घरबार जोगाउनलाई चुप्ला। तपाईँ सत्य कुरा भन्नु न, अझै नि भन्नुहुन्न।
चुप्ला। हो, बाले त मलाई भन्नुभएको थियो तर मैले पत्याइनँ।
अब मैले छर्लङ्गै बुझिसकेँ। ल जाम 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 हिँड।
अब नगर न यस्तो कुरा कोट्याएर फाइदा छैन।
अब म त बाहरूसँग सँगै बस्न सक्दैन, मलाई अन्तै लगेर राख्ने
ल
म त अब
बेलामा।
ल ल हिँड।
ल ल आऊ बुहारी नानी, पिर नगर।
नपत्याम भने नि हेर्नु न, अब घरकै मान्छेले त्यस्तो भनेपछि के नपत्याउने, त्यही पनि होइन होला त भनेको हो क्या। दिदीले हो कि हो भन्नुभयो, त्यही भएर होला भनेको हो।
हुन्थ्यो नानी, अब यो कुरालाई नकोट्याउँ क्या, अब मलाई आऊ आऊ भाइ लिएर।
सत्य कुरा बाहिर आउनलाई न्याय पाउनलाई कि मर्न पर्छ कि मार्न पर्छ।